नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। नेपाल बाहिर रहेको कारणले गर्दा मैले आफ्नो आवाजमा मात्र यो चियोचर्चा प्रस्तुत गरिरहेको छु। आगामी दिनमा तपाईले हाम्रो पुरानै फर्म्याटमा चियोचर्चा हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, नेपाली सिनेमालाई फेरि एकपटक तरङ्गित बनाइरहेको छ दुईवटा सिनेमाले। जेठको 10 गतेबाट चलचित्र फर्की फर्की र पुजार सार्की रिलिज हुँदैछन् र यी दुवै सिनेमाको बुकिङ खुलेको छ। सिनेमाका स्क्रिनिङहरू केही हदसम्म भएका छन् तर प्रिमियर सो भएका छैनन्। तर सिनेमालाई लिएर आएका रिभ्यूहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। आउनुहोस् आजको चियोचर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला सधैँ चाहिँ फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, नायक विराज भट्टको निर्देशनमा तयार हुन लागेको चलचित्र बाह्र गाउँको अन्तत छायाङ्कन सुरु भएको छ। ललितपुरको हात्तीवनमा सिनेमाको शुभ साइत गर्दै यो सिनेमाको छायाङ्कन सुरु गरिएको हो र विराज भट्टको यो सिनेमामा मुख्य भूमिका रहनेछ र उनका छोरा समीर भट्ट पनि यो फिल्मको मुख्य कलाकारको रूपमा छन्। र यही फिल्मबाट म्युजिक भिडियोमा निकै सफल भएकी सनिसा भट्टराईले फिल्म क्षेत्रमा डेब्यू गर्दैछिन्। सिनेमाको शुभ साइत सँगसँगै हिजोबाट छायाङ्कन सुरु भएको छ र यो सिनेमालाई लिएर नेपाली फिल्म इन्डस्ट्रीमा पनि निकै ठुलो आशा गरिएको छ, किनकि विराज भट्ट जो नेपाली फिल्म इन्डस्ट्रीमा एक्सनका एउटा राजाको रूपमा उदाएका थिए र उनले काम गरेका थुप्रै एक्सन फिल्महरूले बक्स अफिसमा तहल्का मचाएका थिए र उनै विराज भट्टले फेरि आफ्ना छोरा समीर भट्टलाई समेत लिएर यो फिल्म बनाउँदैछन् भनेपछि यहाँ लायन र लायनका छोरा हेर्नुहोस् त कस्तो बन्छ होला, हामी एकचोटि प्रतीक्षा गरौँ। सिनेमा बाह्र गाउँ जुन रहेको छ यसलाई एक्सन जनरामा तयार गर्ने तयारी गरिएको छ र सनिसा भट्टराई यो फिल्ममा विराजकी प्रेमिका या समीरकी प्रेमिका हुन् खुलेको छैन, त्यसको लागि सिनेमाको फर्स्ट लुक वा ट्रेलर नै कुर्नुपर्छ होला। तर नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्ट जस्ता नायकले बनाएका सिनेमाहरूको एउटा प्रतीक्षा हुने गर्छ। त्यसमाथि समीर भट्ट जसको फर्स्ट लुक रिलिज हुने बित्तिकै, जसको शरीर रिलिज हुने बित्तिकै, जसको शरीरका प्याक्सहरू रिलिज हुने बित्तिकै सर्वाधिक धेरै चर्चा परिचर्चा भइरहेको छ। चलचित्र विराज भट्टको जुन रहेको छ बाह्र गाउँ, यसलाई सफलताको शुभकामना र विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीले यो वर्ष दुईटा नयाँ कलाकार पाउने पक्का जस्तो छ, त्यो भनेको विराज भट्टका छोरा समीर भट्ट र सनिसा भट्टराई हुन्। दुवैजनालाई सिनेमा इन्डस्ट्रीमा निकै स्वागत छ। चलचित्र बाह्र गाउँको छायाङ्कन सुरु भएको छ।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र पुजार सार्कीको बुकिङ खुला भएको छ। काठमाडौँका र देशभरका अधिकांश मल्टिप्लेक्सले सिनेमाको बुकिङ खुला गरेका छन् भने केही हलमा आज पनि सोहरू थपिने क्रम जारी छ भन्ने मैले बुझेको छु र आज पनि सोहरू केही थपिने छन्। 100 भन्दा बढी सो यो सिनेमालाई सोमबारसम्म अधिकांश हलले दिएका छन् दर्शकवृन्द। र पुजार सार्की यो वर्षको प्रतीक्षित सिनेमा हो। दिनेश राउतको निर्देशनमा तयार भएको सिनेमा, जहाँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीका 3 सुपरस्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहलाई पाउनुहुन्छ। तिनैजना नायक सिनेमालाई लिएर निकै नै उत्साहित छन् र त्यो सँगसँगै यो जुन सिनेमा रहेको छ यसमा दर्शकहरूको चासो चाहना कस्तो हुन्छ त्यो बुकिङको बारेमा म तपाईँलाई भोलि बताउनेछु कस्तो हुँदैछ बुकिङ भनेर। तर आजको दिनसम्म बुकिङमा जुन तरिकाले खुलेको छ राम्रो सो पाएको छ पुजार सार्कीले र पुजार सार्कीलाई लिएर सिनेमा इन्डस्ट्री पनि निकै ठुलो आशावादी छ, किनकि यी तिनजना नायकहरूलाई पहिलोपटक पर्दामा ल्याएर दिनेश राउतले आफैमा एउटा गजबको काम गरिसकेका छन्। त्यसमाथि जातीय विभेदको कथा यो सिनेमामा प्रस्तुत गरिएको छ र यो प्याटर्नको फिल्मले दर्शकहरूको मन कस्तो जित्छ र मुख्यतया ती तीन नायकहरूले कस्तो काम गरेका छन्, उनीहरूलाई कुन तरिकाले भूमिका दिएको छ भन्ने कुराहरू पनि दर्शकको लागि प्रतीक्षामा छन्। सिनेमाभित्र अञ्जना बराइली पनि छन्, त्यस्तै गरी परीक्षा लिम्बू पनि छन्। अञ्जनाले केही हदसम्म सिनेमा इन्डस्ट्रीमा परीक्षा दिएकी छन् भने परीक्षा लिम्बू पनि परीक्षा दिने क्रममा छिन्। अगाडि काम गरेका दुईवटा फिल्मबाट उनलाई खासै फाइदा भने भएन, तर सिनेमा इन्डस्ट्रीमा भित्र नै बाटो पनि बन्यो।
यस कारणले गर्दा यसपटक पनि चलचित्र पुजार सार्की एकदमै प्रतीक्षामा छ र यो सिनेमाले गर्ने जुन व्यापार छ त्यो व्यापार नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा नयाँ कोसे डुङ्गा बन्नुपर्छ, किनकि तीनजना नायकलाई एकसाथ फिल्म खेलाउनै सकिँदैन भन्ने एउटा भाष्य स्थापित भएको थियो। त्यो भाष्यलाई दिनेश राउतले तोडिदिएका छन्। अब तीनजना नायकलाई फिल्म खेलाएर राम्रै पैसा कमाइन्छ भन्ने भाष्य फेरि स्थापित भयो भने भोलिका दिनमा मल्टी स्टारर फिल्महरू जसरी पहिला राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ जस्ता कलाकारहरू, निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल जस्ता कलाकारहरूलाई लिएर फिल्म बनाउने एउटा क्रम थियो, त्यो बिचमा रोकिएको थियो। अब यो सिनेमा चल्यो भने त्यसलाई फेरि यसले निरन्तरता दिनेछ। चलचित्र पुजार सार्कीको बुकिङ खुल्ला भइसकेको छ, तपाईँले टिकट काट्न सक्नुहुन्छ र आफूलाई पुजार सार्की कस्तो लाग्छ कृपया तपाईँले बिहिबार फिल्म हेरेपछि पक्कै पनि प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, नायक पल शाहको चलचित्र पुजार सार्कीमा कति भूमिका छ, कस्तो भूमिका छ भन्ने खालका चर्चा परिचर्चा चलिरहेको समयमा उनले मङ्गलबार बिहान दुईवटा तस्बिर रिलिज गरे। त्यसले धेरै फ्यानहरूलाई अझै उनको भूमिकालाई लिएर उत्सुकता थपेको छ। किन भन्नुहुन्छ भने पल शाहले सार्वजनिक गरेका दुई तस्बिरमा उनको बुढ्यौली उमेर देखिएको छ। तपाईँले पुजार सार्कीको टिजर ट्रेलरमा पल शाहको विशेष गरी अहिलेको अवतार अथवा उनको युवा अवस्था देख्नुहुन्छ, तर उनले सार्वजनिक गरेको तस्बिरमा भने उनको बुढ्यौली अवतार देखिएको छ। भन्नुको अर्थ 2046 सालको कथा बोकेको यो सिनेमाको जब आजको कथामा यो सिनेमा पुग्छ त्यसपछि भने पल शाह पनि बुढो भएको देखाइएको छ, उनको बुढ्यौली उमेर देखाइएको छ। र पलले यी तस्बिरहरू सार्वजनिक गर्दै आफ्नो भूमिका कति गहन र अर्थपूर्ण छ भन्ने कुरा पनि बुझाउन खोजेका छन्। यसले के बुझिन्छ भने चलचित्रमा पलको जति जस्तो भूमिका छ तर उनले सिनेमाभित्र एउटा भाइटल रोल खेल्छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। सिनेमा रिलिजको 2 दिन अगाडि र बुकिङ खुलिसकेपछि पल शाहको यो दुईवटा तस्बिर रिलिज भएको हो र पल शाहले विशेष गरी सिनेमाको प्रचारमा आफू सहभागी हुन नपाएको भन्दै आफू अर्को फिल्मको सुटिङमा रहेको कारणले गर्दा आफू यो फिल्मको प्रचारमा सहभागी हुन नसकेको बताएका छन्। तर जे भए पनि पलको जुन यो गेटअप छ, यो गेटअप रिलिज भएपछि उनका फ्यानहरूलाई र सिनेमामा उनको भूमिका के भन्ने विषयवस्तुले अझै उत्सुकता पैदा गर्न सक्छ। मैले अघिल्लो खबरमा पनि प्रस्तुत गरिसकेको छु कि यो सिनेमाको बुकिङ खोलिसकेको छ र मल्टिप्लेक्समा यसले राम्रो सो पाएको छ। अब हेरौँ पलको यो गेटअप, त्यसपछि प्रदीप खड्काको संवाददेखि उनको अभिनय, आर्यन सिग्देलको गेटअपले दर्शकहरूलाई कति उत्सुक बनाउँछ र हलसम्म तान्छ। तर यो गेटअप हेर्दा ओहो पलको फिल्ममा केही छ कि भन्ने अझ हामीलाई चाहना र चासो बढेको छ। दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आउन लागेको अर्को चलचित्र फर्की फर्कीको पनि बुकिङ खुला भएको छ र मैले हिजो बेलुका काउन्ट गर्दा 100 भन्दा बढी सोजहरू अहिलेलाई दिएको छ र निर्माता रोहित अधिकारीका अनुसार अझै सोहरू बढ्नेछन् आजको दिनमा। र फर्की फर्की पनि अर्को यो वर्षको प्रतीक्षित सिनेमा हो जसलाई सुयोग गुरुङले निर्देशन गरेका हुन् र सिनेमाभित्र तपाईँले अनमोल केसी, त्यस्तै गरी तपाईँले यो फिल्ममा जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल, कृष्ण मल्ल, निर्मल शर्मा लगायत कलाकारलाई पाउनुहुन्छ। र सिनेमा फर्की फर्की जुन रहेको छ यसलाई 100 भन्दा बढी सोजहरू दिएको छ र सिनेमाको लागि दर्शकहरूले टिकट काट्न सुरुवात गरेका छन्। कतिपय दर्शकहरूले त हामीलाई पनि सोधिरहनु भएको छ कि फर्की फर्कीको बुकिङ खुलेको हो दाई भन्दै हामीले पनि उहाँहरूलाई जानकारी गराएका छौँ। तर यो बिचमा एउटा एक्साइटेड जुन एउटा रहेछ, एउटा एक्साइटमेन्ट कहाँ भयो भन्दाखेरि मलाई नेपाली फिल्मका एकदमै सफल र एकदमै स्पष्ट बोल्ने निर्देशक हुन् निश्चल बस्नेत र निश्चल बस्नेतले यो सिनेमा हेरिसकेछन् र निश्चल बस्नेतले सिनेमाको यदि उनलाई मन परेन भने उनले खुलेरै भन्छन् मलाई फिल्म मन परेन, यस्तो हुन सक्थ्यो, त्यो हुन सक्थ्यो र उनी आफै पनि राम्रो फिल्म बनाउने निर्देशक हुन्। र उनै निश्चल बस्नेतले यो फिल्म हेरिसकेपछि र निश्चल बस्नेतले फिल्म हेरेपछि प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया हेरेपछि भने मेरो एउटा जुन उत्सुकता छ सिनेमालाई लिएर त्यो झन् बढेको छ। त्यो के भन्नुहुन्छ भने सिनेमा फर्की फर्कीको विशेष गरी हल टेस्ट हुने गर्छ, त्यसपछि स्पेसल स्क्रिनिङहरू हुने गर्छ र निश्चलले यो टेस्टमा यो फिल्म हेरेका रहेछन् र सिनेमा हेरेपछि उनले निर्देशक सुयोग गुरुङको यस्तो मजाले प्रशंसा गरेका छन्। उनले एकदमै कडा गजबको फिल्म हेरियो र मैले एउटा राम्रो उत्कृष्ट फिल्म हेरेँ जुन फिल्म हेर्दा निकै मजा आयो भनेर उनले प्रशंसा गरेका छन् र उनले सुयोग गुरुङको पनि निकै ठुलो प्रशंसा गरेका छन्। त्यस्तै उनले प्रशंसा कसको गरेका छन् भन्दा नायक अनमोल केसीको पनि प्रशंसा गरेका छन्।
अनमोल केसीको प्रशंसा उनले कसरी गरेका छन् भन्दा अनमोल केसीले दशौं सिनेमासम्म आइपुग्दा उनको आजसम्मको सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स भएको सिनेमा हो र अनमोल केसीले यो लेभलको एक्टिङ गर्छन् भनेर मलाई थाहा थिएन भनेर निश्चल बस्नेतले प्रतिक्रिया दिएका रहेछन्। भनेपछि नेपाली सिनेमालाई बुझेको, नेपाली सिनेमालाई सबभन्दा गजब तरिकाले बनाउन जानेको एउटा निर्देशकले अनमोल केसीको प्रशंसा गरिरहेका छन् र यो सिनेमाको प्रशंसा उनले त्यति मात्र गरेका छैनन्, यो फिल्म हेरेपछि उनले जस्ता गुरुङको पनि प्रशंसा गरेका छन् र त्यसपछि उनले रोहित अधिकारीलाई पैसा सोर्ने बोरा कहाँ छ भनेर पनि प्रश्न गरेका छन्। भन्नुको अर्थ उनले पैसा सोर्ने बोरा तयार गर्नुहोला है रोहितजी समेत भन्न भ्याएका छन्। यी सबै कुराहरू हेर्दा निश्चल बस्नेतको जुन खालको पहिलो रिभ्यू आएको छ भनौँ, किनकि फर्की फर्कीलाई लिएर पहिलो रिभ्यू आएको छ निश्चल बस्नेतको र निश्चल बस्नेतले सिनेमाको सबभन्दा धेरै प्रशंसा गरेका छन् र उनले अनमोल केसीको तारिफ गरेका छन् भने उनले रोहित अधिकारीलाई बोरा खोज्न, पैसा सोर्नको लागि बोरा खोज्न पनि आग्रह गरेका छन्। भनेपछि फर्की फर्की कस्तो बनेको रहेछ र तपाईँ ओहो फर्की फर्कीको टिकट काटौँ या नकाटौँ भन्ने कन्फ्युजमा हुनुहुन्छ भने तपाईँले टिकट काट्न सक्नुभयो, किनकि निश्चल बस्नेतले यो ग्यारेन्टी गरिसकेका छन् कि फिल्म गजब बनेको छ भनेर। भनेपछि फर्की फर्की हेर्नको लागि म पनि निकै उत्सुक भएको छु। तपाईँ कति उत्सुक हुनुहुन्छ कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। सिनेमाको बुकिङ खुलेको छ र सिनेमाको टिकट काट्नुहोला। अझै पनि बुकिङ खुल्ने क्रम जारी छ। मैले बुझेअनुसार सिनेमा फर्की फर्की जुन जेठको 10 गतेबाट रिलिज हुँदैछ यसको बुकिङ खुलेको छ र पहिलो रिभ्यू आएको छ निश्चल बस्नेतबाट, त्यो आएको छ गजबको रिभ्यू। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियोचर्चाबाट म बिदा माग्छु। भोलिका दिनबाट हामी पुरानै फर्म्याटमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। तपाईँले चियोचर्चालाई निकै मिस गर्नुभयो। धेरै म्यासेजहरू मैले प्राप्त गरेँ कि चियोचर्चा किन आएन, हामीलाई हेर्न एकदम आतुर भइसक्यो, नेपाली फिल्मको अपडेट नै हामीले पाएनौँ, छिटो आउनु पर्यो, छिटो तपाईँले अपडेट गर्नु पर्यो भनेर मलाई म्यासेजहरू गर्नुभएको छ दर्शकले। सबैलाई एकदमै धन्यवाद छ। हामी फेरि पुरानै फर्म्याटमा आउनेछौँ र चियोचर्चालाई अझै स्ट्रङ, अझै विशेष बनाएर लिएर जानेछौँ। आजको लागि हिट नेपालको चियोचर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलिबाट हामी पुरानै फर्म्याटमा आउनेछौँ। यतिन्जेलसम्म चियोचर्चा हेरिदिनु भएकोमा धेरै धन्यवाद।